ओके, अब चाहिँ हामी क्वेसन नम्बर 21 मा पुगिसक्यौँ है त। र क्वेसन नम्बर 20 मा चाहिँ हामीलाई कम्प्यारेटिभ कस्ट एडभान्टेज थ्योरीको बारेमा चाहिँ सोधेको छ हैन। अब यसमा के सोधेको छ त, the comparative advantage theory of international trade is related to the need of international trade. Every country imports the goods if their cost of production is high in the country. Explain with a suitable example भनेर चाहिँ हामीलाई यो क्वेसन सोधेको छ। सो अब यसमा के भनेको छ त, के अरे इन्टरनेसनल जो ट्रेड छ नि त्यसको एउटा मेन इम्पोर्टेन्ट थ्योरी के हो त, कम्प्यारेटिभ एडभान्टेज थ्योरी हैन। अनि के अरे यसमा अर्को के कुरा भनेको छ त, जो कन्ट्रीमा चाहिँ यस्तो हुन्छ, कन्ट्रीले यस्तो टाइपको गुड्सहरू इम्पोर्ट गर्छ जो चाहिँ त्यो कन्ट्रीमा के हुन्छ त, प्रड्युस गर्दाखेरि धेरै कस्ट लाग्छ के, धेरै कस्ट यदि प्रड्युस गर्दाखेरि लाग्छ भनेपछि त्यस्तो टाइपको गुड्सलाई चाहिँ एउटा कन्ट्रीले के गर्छ त, इम्पोर्ट गर्छ, अरू कन्ट्रीबाट मगाउँछ अरे के। अब कन्ट्रीमा त्यो गुड्स बनाउँदाखेरि धेरै कस्ट लाग्ने तर बाहिरबाट चाहिँ मगाउँदाखेरि कम कस्ट लाग्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ कम्पनीले सरी कन्ट्रीले चाहिँ एउटा कुनै कन्ट्रीले के गर्नुपर्छ त, यो कम्पेरिटिभ कस्ट एडभान्टेज थियोरीमा चाहिँ बेस भएर काम गर्नुपर्छ के। उसले चाहिँ के गर्नुपर्छ, यसको आन्सर भन्दाखेरि म भन्छु है त। सो अब आन्सर हामी लेख्छौँ यसको क्वेसन नम्बर 21 आन्सर भनेर लेख्ने र यो चाहिँ 8 मार्क्सको लागि क्वेसन हो है, ग्रुप सीको 8 मार्क्सको लागि यो आन्सर हामी लेख्न गइरहेका छौँ। अब 8 मार्क्स भनेपछि हामीले थोरै लेखेर नि हुँदैन, हामीले धेरै लेख्नुपर्छ नि त। सो 8 मार्क्सको लागि अलिक बढी लेख्ने। अनि सो let's start है त। The comparative advantage theory of international trade was developed by, कसले डेभलप गरेको, David Ricardo in 1817 AD। कसले डेभलप गरेको भन्ने कुरा चाहिँ हामीले लेख्नु पर्यो। अब डेट थाहा छैन भनेपछि डेटलाई स्किप गरिदिँदा नि हुन्छ, तर डेट थाहा भएपछि अझै राम्रो भयो के, तर रङ डेट चाहिँ नलेख्ने यसमा। Okay, so the cost of production of a commodity may differ from country to country because of various reasons like climate, natural resource, geographical situation, efficiency of labor, etc. अब के हुन्छ भन्दाखेरि कस्ट अफ प्रोडक्सन हुन्छ नि, कुनै पनि गुड्सको कस्ट अफ प्रोडक्सन चाहिँ के हुन्छ त, कन्ट्री कन्ट्री बिच चाहिँ के हुन्छ, डिफ्रेन्ट हुन्छ के। जस्तो नेपालमा चाहिँ एउटा कुनै प्रोडक्ट डेभलप गर्दाखेरि बढी खर्च लाग्न सक्छ, अनि त्यही प्रोडक्ट चाहिँ यदि हामीले युएसमा या त ब्राजिलमा डेभलप गर्दाखेरि चाहिँ त्यो कस्ट चाहिँ के लाग्न सक्छ त, कम लाग्न सक्छ नि। सो त्यो के का कारणले हुन्छ त, त्यो चाहिँ के अरे त्यहाँ डिफ्रेन्ट जियोग्राफिकल सिचुएसन अनि त्यहाँ रिसोर्सेसको एभाइलेबिलिटी हुन्छ, अनि लेबरहरू के कस्तो छ त, लेबरहरू इफिसियन्ट छ कि छैन हैन। अब इफिसियन्ट लेबर भएपछि के हुन्छ, तिनीहरूले चाहिँ राम्ररी प्रड्युस गर्न सक्ने भए, कम कस्टमा प्रड्युस गर्न सक्ने भए। सो धेरै फ्याक्टर्सहरूले चाहिँ के गर्छ त, अफेक्ट गर्छ कि। सो एउटा कुनै प्रोडक्ट पनि एउटा कन्ट्रीमा डेभलप गरिरहेको छ अनि अर्को कन्ट्रीमा चाहिँ के गर्न सक्छ त, त्योभन्दा कम कस्टमा पनि डेभलप हुन सक्छ नि त, प्रड्युस हुन सक्छ नि त। सो कन्ट्री कन्ट्री बिच पनि के हुन्छ त, कस्ट अफ प्रोडक्सन चाहिँ डिफर हुन्छ अरे के। सो त्यो के के कारणले हुन्छ त, यिनीहरू रिजन भयो। अनि के लेख्नु पर्यो, thus each country is specialized to produce such good in which the comparative cost of production is least. So हरेक कन्ट्रीले चाहिँ कस्तो टाइपको गुड्स प्रड्युस गर्नु पर्यो, जुन गुड्स चाहिँ के हुन्छ त, कम खर्चमा लाग्छ, कम कस्ट लाग्छ, त्यस्तो टाइपको गुड्स चाहिँ प्रड्युस गर्नु पर्यो in comparison to other countries. अनि त्यस्तो कारणले के हुन्छ, दुईटै कन्ट्रीलाई बेनिफिट हुन्छ के। जुन कन्ट्रीमा चाहिँ के हुन्छ, जस्तो मानव होइन नेपाल र इन्डिया छ, अब यसमा हामी इक्जाम्पल लिएर हामी अहिले हेर्छौँ त्यतिखेर भन्दा नि हुन्छ। ओके, ल सुरुमा हामी एजम्पसन लिऊँ। सो एजम्पसनमा के के भनेको छ त, there are only two countries and two commodities. अब यो थियोरी अनुसार चाहिँ दुईटा देश मात्रै छन् र दुईटा कमोडिटी मात्रै छ, अनि त्यसैलाई चाहिँ हामीले के गर्नु पर्यो, कम्प्यारेटिभ एडभान्टेज थियोरीमा चाहिँ देखाउनु पर्यो रे के। So only two countries and two commodities, दुईटा कन्ट्रीले चाहिँ के गर्न पाउँछ, या त एउटा कमोडिटी डेभलप गर्न पाउँछ, प्रड्युस गर्न पाउँछ, या त अर्को, तिनीहरूसँग दुईटा अप्सन मात्रै छ, त्यो बाहेक अप्सन छैन रे के। अनि अर्को चाहिँ there is perfect competition in the market. मार्केटमा चाहिँ के छ त, पर्फेक्ट कम्पिटिसन छ अरे के, इजिली एन्टर पनि गर्न सक्छ फर्म्सहरू, एक्जिट पनि गर्न सक्छ हैन। अनि त्यस्तो टाइपको मार्केट छ अरे के, पर्फेक्ट कम्पिटिसन मार्केट। अनि अर्को चाहिँ money does not exist, money चाहिँ एक्जिस्ट गर्दैन भनेको छ। सो मनी एक्जिस्ट गर्दैन भनेपछि के एक्जिस्ट गर्छ त, बार्टर सिस्टम एक्जिस्ट गर्छ अरे के। बार्टर सिस्टम भनेको हामीले चाहिँ सामान किन्दाखेरि पैसाले किन्ने होइन कि सामानले सामान किन्ने के। तपाईसँग केही कुरा छ, मसँग केही कुरा छ, अनि तपाईँलाई त्यो कुरा चाहिन्छ भनेपछि मैले तपाईँलाई दिन्छु अनि तपाईँले चाहिँ मलाई दिनुहुन्छ अरे के। त्यसलाई चाहिँ हामी के भन्छौँ त, बार्टर सिस्टम भन्छौँ। यो पैसा जब डेभलप हुनुभन्दा अगाडि चाहिँ के हुन्थ्यो त, बार्टर सिस्टम नै हुन्थ्यो, त्यही गरी चलिरहेको थियो पुरै इकोनोमी।
अनि अर्को चाहिँ के छ, all units of labour are homogeneous. लेबरहरूको युनिट्सहरू के हुन्छ, होमोजिनियस। अब त्यो भनेको के हो त, लेबरहरूको चाहिँ स्किल्सहरू हैन, क्यापेबिलिटी सबै कुरा के हुन्छ त सेम हुन्छ, तिनीहरूले सेम आउटपुटहरू प्रड्युस गर्न सक्छन्, तिनीहरूको स्किल सेट सबै सेम हुन्छ अरे के। होमोजिनियस भनेको तिनीहरू हेट्रोजिनियस हुँदैनन्, सबै युनिट्स अफ लेबरले चाहिँ इक्वली इफिसियन्ट हुने भए, तिनीहरूको लेबरको स्किल्सहरू चाहिँ सेम हुने भयो, अनि त्यो चाहिँ हुने भयो होमोजिनियस लेबर। अनि अर्को चाहिँ technology does not change. So technology change हुँदैन, जस्तो टाइपको टेक्नोलोजी युज भइरहेको छ करेन्टली त्यही टेक्नोलोजी युज हुने भयो कि। टेक्नोलोजी अब हामीलाई थाहा छ टेक्नोलोजी त चेन्ज भइरहेको छ नि त। सो हरेक दिन चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू इन्भेन्ट भइरहेको हुन्छ, डेभलप भइरहेको हुन्छ। सो तर यो थेरी अनुसार चाहिँ टेक्नोलोजी चेन्ज हुँदैन, जस्तो टेक्नोलोजी थियो त्यस्तै टेक्नोलोजी नै युज हुन्छ। अनि अर्को चाहिँ no transportation cost, transportation cost हुँदैन भनेको छ। अब के एक्सप्लेन गर्ने यो त बुझिहाल्नुभयो। अनि अर्को चाहिँ full employment of factors in both the countries. अब जे पनि फ्याक्टर्सहरू छ नि त्यो कन्ट्रीमा, रिसोर्सेसहरू सबैको फुल इम्प्लोइमेन्ट हुन्छ अरे के। त्यो सबैलाई चाहिँ जति पनि एउटा देशमा रिसोर्सहरू छ नि हो सबैलाई फुल्ली युटिलाइज गर्ने रे के, एज पर this theory. अब हामी एउटा इक्जाम्पल हेरेर यसलाई बुझ्छौँ। ओके, ल अब फर इक्जाम्पल भनेर चाहिँ हामीले लेख्नु पर्यो र कन्ट्रिज दुईटा कन्ट्री लिएको हामीले नेपाल र इन्डिया लियौँ होइन। अनि त्यसपछि नेपाल र इन्डियाले के गर्न सक्छ, या त कार बनाउन सक्छ या त कम्प्युटर बनाउन सक्छ। आफ्नो रिसोर्सेसहरूको फुल्ली युटिलाइज गरेर चाहिँ या त कार या त कम्प्युटर तिनीहरू दुईटा चाहिँ बनाउन सक्छ। अब के कसले के बनाउने रहेछ अहिले हामी हेर्छौँ है त। सो अनि अब अर्को चाहिँ हामीले दुईटा के कलम थप्यौँ त, opportunity cost of one car र opportunity cost of one computer. अब यो अपर्च्युनिटी कस्ट भनेको के हो थाहा छ? जस्तो एउटा कुनै कुरा गर्दाखेरि तपाईँले चाहिँ अर्को के कुरा सेक्रिफाइस गरिराख्नु भएको छ त, that is opportunity cost. जस्तो तपाईँ अहिले मोबाइल हेरिराख्नु भएको छ होइन, अनि तपाईँको अपर्च्युनिटी कस्ट के भयो त, तपाईँको किताब पढ्न छुटिरहेको छ नि त। सो त्यो के भयो, अपर्च्युनिटी कस्ट। तपाईँले मोबाइल हेर्दाखेरि किताब पढ्न बिर्सिराख्नु भएको छ, so that is opportunity cost. एउटा कुरा के गरिराख्दाखेरि अर्को कुरा के छुटिरहेको छ, सो त्यो अपर्च्युनिटी कस्ट भयो। ओके, सो नेपालले चाहिँ अब यो टेबलमा हेरौँ है, अनि नेपालले चाहिँ आफ्नो फुल रिसोर्सेस युटिलाइज गरेर चाहिँ के गर्न सक्छ त, 20 कार बनाउन सक्छ। अनि त्यसै गरी इन्डियाले चाहिँ आफ्नो फुल रिसोर्सेस युटिलाइज गरेर चाहिँ 5वटा कार बनाउन सक्छ है। अनि त्यसै गरी यदि नेपालले कार बनाउँदैन र कम्प्युटर मात्रै बनाउँछ भनेपछि के गर्न सक्छ त, नेपालले आफ्नो रिसोर्सेसहरूको फुल युटिलाइजेसन गरेर चाहिँ 40 कम्प्युटर्स बनाउन सक्ने भयो। त्यसै गरी इन्डियाले चाहिँ आफ्नो रिसोर्सेसहरूको फुल्ली युटिलाइज गरेर चाहिँ 20 कम्प्युटर बनाउन सक्ने भयो। बुझ्नुभयो? यो नेपालले या त 20 कार बनाउन सक्छ या त 40 कम्प्युटर बनाउन सक्छ आफ्नो रिसोर्सेसहरू युज गरेर। अनि इन्डियाले या त 5वटा कार बनाउन सक्छ या त 20वटा कम्प्युटर बनाउन सक्छ आफ्नो रिसोर्सेसहरू फुल्ली युटिलाइज गरेर के। अब हामीले त यो थ्योरी अनुसार त के बुझेका थियौँ, अपर्च्युनिटी कस्ट जसको कम हुन्छ त्यो कन्ट्रीले चाहिँ त्यही प्रड्युस गर्नुपर्छ भन्ने बुझेका थियौँ नि। सो अब त्यसलाई चाहिँ यता क्ल्यारिफाई गर्छौँ हामी। So opportunity cost of one car, एउटा कार बनाउँदाखेरि चाहिँ कतिवटा कम्प्युटरलाई फर्गो गरिराख्नु परिरहेको छ, कतिवटा कम्प्युटरलाई चाहिँ हामीले सेक्रिफाइस गरिराख्नु परिरहेको छ। सो त्यसलाई हामी हेर्छौँ है। सो त्यसको लागि हामीले के गर्नु पर्यो, 40 अपन 20, 40वटा कम्प्युटर अपन 20वटा कार गरेर चाहिँ दुईवटा कम्प्युटर सेक्रिफाइस हुँदो रहेछ नेपालको केसमा है। नेपालले चाहिँ के गर्न सक्छ त, एउटा कार बनाउँदाखेरि दुईटा कम्प्युटरलाई चाहिँ सेक्रिफाइस गरिरहेको रहेछ। सो एउटा कार बनाउँदा उसले चाहिँ दुईटा कम्प्युटर बनाउन सक्ने रहेछ नि त। सो के भयो, त्यो अपर्च्युनिटी कस्ट भयो कि नेपालले एउटा कार बनाउँदाखेरि दुईटा कम्प्युटरले सेक्रिफाइस गर्छ and that is the opportunity cost. अनि लाइकवाइज इन्डियाले चाहिँ के गर्न सक्छ त, यो 20 अपन 5 गरेको, यो कम्प्युटर अपन कार गरेको होइन। अनि त्यसपछि इन्डियाले चाहिँ के अरे एउटा कार बनाउँदाखेरि चारवटा कम्प्युटर बनाउन सक्दो रहेछ के। सो यदि इन्डियाले एउटा कार बनाउँछ भने उसले चारवटा कम्प्युटरलाई सेक्रिफाइस गरिरहेको रहेछ। So that is the opportunity cost. One car is equals to 4 computers, त्यो चाहिँ अपर्च्युनिटी कस्ट अफ इन्डिया हो। इन्डियाले आफ्नो रिसोर्सेसहरूको फुल्ली युटिलाइज गरेर या त एउटा कार नै बनाउन सक्छ या त 4वटा कम्प्युटर बनाउन सक्छ। सो नेपालले चाहिँ यदि कार चुज गर्छ भनेपछि उसले चारवटा कम्प्युटरलाई चाहिँ सेक्रिफाइस गरिरहेको छ भन्ने बुझिन्छ नि त। ओके, सो यो चाहिँ के भयो, अपर्च्युनिटी कस्ट अफ कार। अनि likewise opportunity cost of computer, one कम्प्युटरको opportunity cost हेरौँ है। अनि नेपालको केसमा चाहिँ अब कम्प्युटरको हामी अपर्च्युनिटी कस्ट निकालिरहेका छौँ भनेपछि कार अपन कम्प्युटर गर्ने, जेको अपर्च्युनिटी कस्ट निकालिरहेको छ त्यसलाई चाहिँ हामीले बेसमा लेख्नु पर्यो है त, तल डिनोमिनेटरमा। अहिले चाहिँ हामी कम्प्युटरको अपर्च्युनिटी कस्ट निकालिरहेको हो, त्यही भएर कम्प्युटर बेसमा छ। अघि नै हामीले कारको अपर्च्युनिटी कस्ट निकालिरहेको थियौँ नि, त्यही भएर कार चाहिँ बेसमा छ। ओके, ल अब यता हेर्न सक्छौँ, नेपालले चाहिँ एउटा कम्प्युटर बनाउँदाखेरि 1/2 पार्ट्स अफ कार बनाउन सक्दो रहेछ है। अनि त्यसै गरी इन्डियाले चाहिँ के अरे एउटा कम्प्युटर बनाउँदाखेरि 1/4 पार्ट अफ कार बनाउन सक्दो रहेछ कि 1/4 कार बनाउन सक्दो रहेछ। बुझ्नुभयो? एउटा कम्प्युटर बनाउँदाखेरि, एउटा कम्प्युटर यदि नेपालले चाहिँ आफ्नो रिसोर्सेसहरू फुल्ली युटिलाइज गरेर बनाउँछ भनेपछि उसले चाहिँ 1/2 पार्ट्स अफ कारलाई चाहिँ के गर्नुपर्छ त, सेक्रिफाइस गर्नुपर्छ। लाइकवाइज यदि इन्डियाले चाहिँ 1 कम्प्युटर बनाउँछ भनेपछि 1/4 कार चाहिँ के गर्नुपर्छ त, सेक्रिफाइस गर्नुपर्छ, and that is opportunity cost. अब यसमा लेख्दाखेरि के लेख्ने त, Nepal can produce 20 cars while India can produce 5 cars by employing all the resources. Likewise Nepal can produce 40 computers and India can produce only 20 computers. The opportunity cost of Nepal for producing one car is 2 computers. Also, the opportunity cost of producing one computer for Nepal is 1/2 car and 1/4 for India. भनेर चाहिँ यसरी हामीले लेख्नु पर्यो। यसलाई सजिलो छ, हामीले यो टेबल बुझेपछि डिस्क्राइब गर्न त सजिलो छ नि त। सो अब चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालले के प्रड्युस गर्ने र इन्डियाले के प्रड्युस गर्ने, यो जो थ्योरी छ नि comparative advantage theory of international trade, यसमा चाहिँ के हुन्छ त, दुईटै कन्ट्रीले प्रड्युस गर्ने भए के, एउटाले मात्रै गर्दैन प्रड्युस, यसमा चाहिँ दुईटै कन्ट्रीले प्रड्युस गर्छ, तर के प्रड्युस गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यस्तो टाइपको गुड्स प्रड्युस गर्ने हो जसमा चाहिँ के हुन्छ त, अपर्च्युनिटी कस्ट कम लाग्छ हैन, जो प्रड्युस गर्दाखेरि उसले चाहिँ सेक्रिफाइस कम गर्नुपर्छ, त्यस्तो टाइपको गुड्स प्रड्युस गर्ने हो नि त। सो अब नेपालले के प्रड्युस गर्नु पर्यो त, यता हेर्न सक्नुहुन्छ यो 2, यो छ नेपालको के आयो त, opportunity cost of one car. नेपालले वान कार प्रड्युस गर्दाखेरि दुईटा कम्प्युटर सेक्रिफाइस गर्नुपर्छ भनेपछि इन्डियाले 4 कम्प्युटर सेक्रिफाइस गर्नुपर्छ। अब यसमा सानो कुन छ त, सानो चाहिँ नेपाल छ नि, यो 2 भयो नि, नेपालले त दुईटा कम्प्युटर मात्रै सेक्रिफाइस गरिराख्नु परेको छ एउटा कार बनाउँदाखेरि। सो अब यो अपर्च्युनिटी कस्ट त कम भयो नि, कम्पेरिजन इन्डियासँग गर्दाखेरि चाहिँ नेपालको अपर्च्युनिटी कस्ट कम भयो। सो त्यही भएर नेपालले चाहिँ कार बनाउनु पर्यो। अनि त्यसै गरी अब इन्डियाको केसमा, सरी कम्प्युटरको केसमा हेर्ने, नेपालले चाहिँ 1/2 parts of car sacrifice गर्छ एउटा कम्प्युटर बनाउँदाखेरि, अनि इन्डियाले चाहिँ 1/4 parts of car sacrifice गर्छ एउटा कम्प्युटर बनाउँदाखेरि। अब 1/2 तपाईँले सानो भन्नुहुन्छ, तर 1/2 सानो होइन कि, 1/2 भनेको 1/4 भन्दा ठुलो हो। 1/2 भनेको के हो, 0.5 हो भनेपछि 1/4 भनेको 0.25। सो 0.25 सानो हो, यो पोइन्ट पछिको हो नि त यो, सो त्यही भएर यो सानो हो कि, 0.50 भनेर लेख्न सकिन्छ यसलाई। सो अब यसमा चाहिँ कसले कम्प्युटर बनाउनु पर्यो त, इन्डियाले चाहिँ कम्प्युटर बनाउनु पर्यो। किनभनेपछि इन्डियाले चाहिँ कम्प्युटर बनाउँदाखेरि अपर्च्युनिटी कस्ट के भइरहेको छ त, कम लागिरहेको छ नि त। सो त्यही भएर चाहिँ नेपालले कार बनाउनु पर्यो, इन्डियाले चाहिँ कम्प्युटर बनाउनु पर्यो। अनि नेपालले के गर्न सक्छ त, इन्डियाबाट कम्प्युटर इम्पोर्ट गर्न सक्छ, अनि इन्डियाले चाहिँ नेपालबाट कार इम्पोर्ट गर्न सक्छ। सो यसरी चाहिँ के हुन्छ त, दुईटै कन्ट्रीलाई फाइदा हुन्छ, and that is comparative advantage theory. यसमा चाहिँ के हुन्छ, दुईटै कन्ट्रीलाई फाइदा हुन्छ कि आफ्नो रिसोर्सेसहरू फुल्ली युटिलाइज गरेर चाहिँ उनीहरूले के गर्छ, र जुन अपर्च्युनिटी कस्ट कम लाग्छ त्यही कुराहरू बनाउने भए, अनि फेरि अर्को कस्ट धेरै लाग्छ भनेपछि त्यस्तो कुरालाई चाहिँ इम्पोर्ट गर्ने भए, अनि त्यसरी चाहिँ दुईटै देशहरू के हुन्छ त, इकोनोमिकली डेभलप हुन सक्छन्, and that is comparative advantage theory. So यसमा लास्टमा चाहिँ यसमा के लेखिदिनु पर्यो, in conclusion Nepal should produce car and India should produce computer भनेर चाहिँ लास्टमा लेखिदिने। यता चाहिँ ठाउँ छैन त्यही भएर मैले लेखिनँ। सो त्यति चाहिँ लेखिदिने लास्टमा कन्क्लुड गर्नको लागि। Okay, so comparative advantage theory clear भएको होला। अब चाहिँ हाम्रो क्वेसन नम्बर 22 को टर्न। ओके,